अमेरिकामा ट्रम्प प्रशासनले एसएलएम फाइल गरेर मुद्दा लडिरहेका केसहरूलाई डिसमिस गरेर अब भने द्रुत गतिमा उनीहरूलाई डिपोर्टेसन गर्ने, अमेरिकाबाट खेदाउने नीति लिने भएको छ। र यो चाहिँ कस्ता मान्छेहरूलाई चाहिँ पठाउने छ र को को चाहिँ त्यस्ता एसएलएम फाइलीहरू चाहिँ नम्बरमा पर्छ अनि नेपालीहरू कति छन् र नेपालीहरूको एसएलएम केस अमेरिकामा कति हजार नेपालीले चाहिँ यस्ता केसहरू गरेर अमेरिकामा बसिरहेका छन्। नमस्कार साथीहरू, ट्रम्प प्रशासनले चाहिँ अहिले यहाँ अमेरिकामा टिपिएस, पेरोल जस्ता भिसाहरूलाई क्यान्सल गरेर त्यस्ता कानुनी हैसियतहरूलाई चाहिँ क्यान्सल गरेर तीव्र गतिको डिपोर्टेसन चलाइरहेको अवस्थामा र त्यसरी टिपिएस खारेज भइसकेका र टिपिएस खारेज गरेर यति दिनभित्रमा आफ्ना देश फर्किसक भनेर उर्दी जारी गरिसकेका छन्। अब भने फेरि अर्को स्टेप चाल्दैछ ट्रम्प प्रशासनले। अर्को स्टेप के हो त भन्दाखेरि अमेरिकामा विभिन्न तरिकाले आएर यहाँ चाहिँ आफूले शरण पाउनुपर्छ भनेर बस्ने मान्छेहरू लाखौँको सङ्ख्यामा छ, हजारौँ मात्रै होइन लाखौँको सङ्ख्यामा छ। त्यसमा पनि नेपालीहरू मात्रै 15,000 नेपालीले चाहिँ यहाँ एसएलएम फाइल गरेर बसेको छ। एसएलएम भनेको चाहिँ के हो भन्दाखेरि आफ्नो देशमा चाहिँ राजनीतिक अवस्था ठिक नभएको, आफ्नो देशको राजनीतिक अवस्थाको कारणले, आफ्नो देशमा भएको उत्पीडनको कारणले चाहिँ आफ्नो देश फर्किन नसक्ने र अमेरिकामै आफूले चाहिँ संरक्षण पाउनुपर्ने दाबी गरेर चाहिँ यहाँ बस्नलाई चाहिँ मैले यहाँ पाउनुपर्छ भनेर दाबी गरिएको केस हो। जो चाहिँ अमेरिकाको नेसनल भिसा सेन्टरमा र युएससिआइएसमा गरेर 15,000 नेपालीहरूले चाहिँ यस्तो केस फाइल, 15,000 नेपालीको चाहिँ अहिले पनि केस पेन्डिङमा छ। जम्मा 30,000 नेपालीहरूले चाहिँ यो एसएलएम फाइल गरेकोमा अहिलेसम्म 15,000 नेपालीको मात्रै केस सुनवाई भएको छ। र अब भने यस्ता खालको एसएलएमहरूलाई चाहिँ डिसमिस गरेर कुनै पनि सुनवाई नै नगर्ने र सुनवाई गर्नुको साटो डिसमिस गरेर चाहिँ अमेरिकाबाट उनीहरूलाई चाहिँ द्रुत गतिको डिपोर्टेसन प्रक्रियामा लगाएर अमेरिकाबाट डिपोर्ट गर्ने भनेर चाहिँ नयाँ नियम ल्याउँदैछ। र यो चाहिँ सिबिएस न्युजसँग चाहिँ युएससिआइएसले चाहिँ को अधिकारीहरूले गरेको कुराकानीको आधारमा सिबिएस न्युजले चाहिँ न्युज छापेको छ। अब भने अमेरिकन सरकारले कुनै पनि बिना स्क्रिन अमेरिकामा बाहिरको मान्छे नल्याउने नीति अनुसार यहाँ चाहिँ बिना स्क्रिन मान्छे चाहिँ छिर्न नदिने भनेर चाहिँ बोर्डरहरू पनि कडाइ गरिएको छ। बोर्डरमा चाहिँ सङ्कटकालै लगाएको छ, आर्मी उपस्थित गराएका छन्। जबकि यहाँ पहिला प्रहरीले बोर्डर पेट्रोल हेर्थ्यो भने अहिले आर्मी राखिएको छ, हजारौँ हजार आर्मीहरू तैनात गरिएको छ। त्यसरी योभन्दा अगाडि चाहिँ हजारौँ मान्छेहरू चाहिँ त्यसरी बिना भिसा दलाललाई लाखौँ तिरेर अमेरिका गैरकानुनी रूपमा छिरेका थिए र उनीहरूले यहाँ आएर चाहिँ एसएलएम फाइल गरेर बसिरहेका थिए। त्यसमा नेपालीहरू पनि 10,000 भन्दा बढी नेपाली पैदल यात्रै गरेर अमेरिका छिरेका हुन्। उनीहरूले दलाललाई 1 करोडसम्म भनेको चाहिँ $100,000 भन्दा बढीसम्म तिरेर कुनै कुनै मान्छेहरूले 14 महिना, 15 महिना र 3 महिनादेखि 14-15 महिना 2 वर्षसम्म लगाएर अमेरिका आइपुगेकाहरू पनि यहाँ नेपालीहरू छन्। र उहाँहरूमध्ये धेरैजनाको केस अहिले पनि नेसनल भिसा सेन्टरमा युएससिआइएसमा अहिले पनि पेन्डिङ छ। र त्यस्ता मान्छेहरू जो चाहिँ बिना स्क्रिनिङ अमेरिका छिरेका थिए उहाँहरू चाहिँ पहिलो नम्बरमा राख्ने, त्यस्ता केसहरूलाई चाहिँ पहिलो नम्बरमा राख्ने भनेर चाहिँ युएससिआइएसका प्रतिनिधिले चाहिँ सिएनएन न्युजसँग चाहिँ कुरा गरेको कुरालाई चाहिँ यहाँ बाहिर आएको छ। र अब भने ट्रम्प प्रशासनले योभन्दा पहिला पनि धेरै भिसाहरू क्यान्सल गरेका थिए र टिपिएस पनि, नेपालीहरूको टिपिएस पनि क्यान्सल गरेका हुन् र हाइटी, ग्वाटेमाला, होन्डुरास जस्ता धेरै ठाउँका टिपिएसहरू पहिला नै क्यान्सल गरेर उनीहरूलाई चाहिँ देश छाड्न आदेश दिइसकेको छ र यति दिनभित्रमा फर्किसक आफ्नो देश भनिसकेको छ भने अब लाखौँ मान्छे छन् यसरी एसाइलम फाइल गरेर बस्ने, त्यसमा 15,000 नेपाली। अब 15,000 नेपालीहरूको पनि एसाइलम क्यान्सल गरिदियो भने चाहिँ के हुन्छ त भन्दा नेपालीहरू जो डिपोर्टेसनमा पर्ने नेपालीको सङ्ख्या अत्याधिक बढेर जान्छ र पहिला नै 7,000 नेपालीहरू टिपिएस खारिज गरिसके पछाडि कानुनी हैसियतमा अमेरिका बस्ने र काम गर्ने उनीहरूले चाहिँ कानुनी रूप गुमाइसकेका छन्। अब 10,000 15,000 थपिँदाखेरि चाहिँ 22,000 नेपालीहरू जो अमेरिकामा कानुनी हैसियत गुमाएर बस्ने नेपालीको सङ्ख्या हुन्छ, उनीहरूलाई चरणबद्ध रूपमा अमेरिकाले चाहिँ पक्राउ गरेर अर्थात् चाहिँ चेतावनी दिएर सेल्फ डिपोर्टेसनको माध्यमबाट के के गरेर हुन्छ 22,000 नेपाली फेरि पनि अमेरिकाबाट डिपोर्टेसनको प्रोसेसमा पर्ने भएको छ। जो 10,000 भन्दा बढी तल्लो बाटोबाट आएका थिए उनीहरूले चाहिँ यहाँ आएर के हो त भन्ने भन्दाखेरि अमेरिकामा आएर मेरो देशको राजनीतिक अवस्था ठिक छैन, म नेपाल फर्केँ भने चाहिँ मलाई त्यहाँ मेरो ज्यानको सुरक्षा छैन, म त्यहाँ कुटिन सक्छु, ठुलो पीडामा पर्न सक्छु, मेरो ज्यानै जान सक्छ र मैले अमेरिकामा बाँच्न पाउनुपर्छ, बस्न पाउनुपर्छ भनेर रिक्वेस्ट गरेर अहिले पनि त्यो रिक्वेस्टलाई सुनवाईमा भइ नसकेको, त्यही भएर पेन्डिङमा रहेको हो। र अमेरिकाले यदि साँच्चै नै चाहिँ त्यस्तो आफ्नो देशमा, आफू जन्मेको देशमा पीडा भएको मान्छे, बाँच्न नसक्ने मान्छे, सुरक्षा थ्रेट भएको मान्छेहरूलाई यहाँ त्यसरी रिक्वेस्ट गरिसके पछाडि पहिला पहिलाको सरकारले यहाँ ग्रिन कार्ड पनि दिन्थ्यो, वर्क पर्मिट ग्रिन कार्ड हुँदै सिटिजन पनि दिन्थ्यो र अहिले त्यसरी ग्रिन कार्ड लिएर बसेका, सिटिजन लिएर बसेका मान्छेहरू पनि धेरै छन्। र नेपालमा चाहिँ के नेपालीहरूले चाहिँ के देखाउँछन् भने समस्या हामीलाई चाहिँ धेरैजसो नेपालीहरूले देखाउने समस्या भनेको हामीलाई चाहिँ, मलाई चाहिँ अमेरिकामा बस्न दिनुपर्छ, किनकि मेरो देशमा माओवादीले चाहिँ गृहयुद्ध गरिरहेको छ, मान्छे मारिरहेको छ, संरचना भत्काइरहेको छ, त्यही भएर म त्यहाँ जान सक्दिनँ, मलाई पनि विस्थापित गरेको हो गाउँदेखि, म सहर विस्थापित भएर सहरमा बस्दैछु, मेरो घर बम पड्काइदिएको छ, भत्काइदिएको छ, यस्ता यस्ता खालको चाहिँ केसहरू बनाएर यहाँ एसाइलम फाइल गर्ने हो। र त्यो फाइल गरिसके पछाडि उसले चाहिँ 3 महिनाभित्रमा यहाँ वर्क पर्मिट दिन्छ। अनि धेरै मान्छेहरूको त वर्क पर्मिट नदिकन रिजेक्ट गरेर डिपोर्टेसनमा पहिल्यै नै परिसक्नु भएको पनि हामीले सुनेका छौँ। र यसरी चाहिँ अब भने त्यसलाई नसुन्ने, अब भने नेपालमा माओवादी समस्या छैन र जो जो एसाइलम फाइल गरेको छ उनीहरू सबै मान्छेहरू हो कि होइन भनेर यहाँको सरकारलाई छानबिन गर्नका लागि धेरै समय लाग्यो, किनकि उनीहरू चाहिँ कुनै पनि ब्याकग्राउन्ड चेकअप बेगरै अमेरिका छिरेका मान्छेहरू धेरै छन्। त्यही भएर अब ब्याकग्राउन्ड चेकअप नगरिकन, ब्याकग्राउन्ड चेक नगरिकन, कडा स्क्रिनिङ नगरिकन अमेरिका छिर्न नदिने, अहिले पेन्डिङमा रहेको केसहरूलाई डिसमिस गर्ने अनि अरू ल्याउन आउँदाखेरि अब आउने भिसाहरूमा चाहिँ धेरै कडाइ गर्ने नीति अनुसार यो हुन गएको हो। र यो भिडियो यस्तै यस्तै भिडियोहरू लिएर आइराख्नेछु र भिडियो कस्तो लाग्यो र भिडियोलाई चाहिँ राम्रो लाग्यो भने अनि सेयर गरिदिनु होला र भिडियोमा कमी कमजोरी छ भने पनि भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र यस्तै यस्तै अपडेटमूलक भिडियो अर्को भिडियो लिएर आउने नै छु। नमस्ते।